जे भए पनि, जोसुकै जहाँ भए तापनि, म भए पनि नभए पनि, रहे पनि नरहे पनि, बाँचे पनि नबाँचे पनि नेपालको इतिहासमा, नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घण्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। घण्टी त रहिरहन्छ नि। बस आजै पनि सायद सम्मानित अदालतमा मेरो विरुद्ध मुद्दामा बहस पनि चलिरहेको छ होला। म यहाँ पार्टीको स्थापना दिवस मनाइरहेको छु। यस्तै हो जीवन पनि, यही हो पार्टीको जीवन, यही हो मान्छेको जीवन पनि यही हो। उतार चढाव, घुम्ती, उकालो, ओह्रालो, अप्ठ्यारो आउँछन्, त्यसलाई चिर्दै परिपक्व बन्दै अगाडि बढ्नु नै सबैभन्दा उत्तम बाटो हो जस्तो मलाई
तपाईहरुको मिडियाप्रतिको विश्वास गमाउनुस्। म भन्छु 2 करोड 91 लाख जनताले तपाईहरुको हरेक मिडियालाई चाहिँ विश्वास गर्न लायकको मिडिया बनिदिनुहोस्, मेरो अनुरोध छ तपाईहरुलाई। उहाँको राजीनामाको कुरा अझै सिद्ध्याएन। अब हामी कोट लगाउने मान्छे, अघि एउटा अर्कै कोटमा थिएँ, अहिले भिजेर यो कोट चेन्ज गरेको छु। कोट त लाउने मान्छे, कोटको गोजीमा केही कागजपत्र हुन सक्छन्, त्यस कारणले त्यो कागजपत्र कुनै पनि बेला सदुपयोगमा आउन सक्छ। त्यस कारणले कागजपत्र हुनु आफैमा गलत होइन।
राजीनामा पत्र चाहिँ छ कि छैन?
होइन, अब राजनीतिक नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होलान्, ती नेताहरूलाई पनि प्रश्न गरिरहनु भएको होला। त्यस कारणले हाम्रा नेताहरूले भन्नुभयो होला। र हाम्रो भनाइ के हो भने हामी जहिले पनि मेरो खल्तीमा नभए पनि तुरुन्तै तयार हुन सक्छ, तर तपाईँको हामी सरकारमा जानु भनेको चाहिँ तपाईँको भाषामा सापट लिँदा सत्ता लिप्ताको लागि होइन। हामी यो देशको चौथो ठुलो राजनीतिक दल, जनताले हामीलाई सरकारमा जान म्यान्डेट दिएर पठाएको, सांसद बनाएको, सरकारमा जाने, सरकार चलाउने, देश समृद्ध बनाउने, जनताको समस्याको विषयमा बहस गर्ने, त्यसकै लागि चाहिँ नीति बनाउने, पोलिसीहरू बनाउने, त्यसको लागि चाहिँ हामीलाई जनताले पठाएको हुनाले हामीले सांसद भएपछि चौथो ठुलो दलको एउटा जिम्मेवारी पनि हो। यो देशमा राम्रो सरकार बनाएर राम्रो सरकार चलाउने हाम्रो जिम्मेवारी पनि हो।
ल।
2 वर्षलाई कसरी लिनुहुन्छ यहाँले? अब कस्तो आजको यो
थप जिम्मेवार भएको महसुस गरेका छौँ। नेपाली जनताको आशा र अपेक्षा एकदमै धेरै छ हामीमाथि। त्यो आशा र अपेक्षालाई पुरा गर्ने ठुलो चुनौती हामी सामु छ, तर इमान्दार प्रयासले त्यहाँ पुग्न सकिन्छ भन्ने कुरा महसुस भएको छ। थप परिपक्वता आउनुपर्नेछ, आउँदै पनि छ, हुँदै पनि छौँ, सिक्दैछौँ, बुझ्दैछौँ। सबभन्दा महत्त्वपूर्ण कुरा के भने एउटा राष्ट्रिय जिम्मेवारी पूर्ण ठाउँमा आज 2 वर्षमा हामी आइपुगेका छौँ। कहाँबाट सुरु भएको दल नेपाली नागरिकले माया गरेर झन्डै 12 लाख मान्छेको आशा र भरोसाको केन्द्रमा बसेर आज राष्ट्रको चौथो शक्ति भएर देशका 4वटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका छौँ।
सङ्कटै सङ्कटमा यहाँ 2 वर्ष पार गर्नुभयो होइन, अबको अवस्था कसरी पार होला भन्ने पनि छ, धेरैले चिन्ता पनि व्यक्त गरिरहेछन् यहाँको विषयलाई लिएर।
अब यो यस्तो छ, यो एउटा के भने एउटा मान्छे परिपक्व बन्ने जसरी जीवनमा अनेक बाधा अडचनहरूले एउटा मान्छे परिपक्व हुन्छ, राजनीतिक पार्टीका रूपमा पनि आएका यी बाधाहरूले परिपक्व बनाउनलाई मद्दत गर्छ। यी सबै कुराहरू मेरो लागि सिकाइ भने आजै पनि सायद सम्मानित अदालतमा मेरो विरुद्ध मुद्दामा बहस पनि चलिरहेको छ होला। म यहाँ पार्टीको स्थापना दिवस मनाइरहेको छु। यस्तै हो जीवन पनि, यही हो पार्टीको जीवन, यही हो मान्छेको जीवन पनि यही हो। उतार चढाव, घुम्ती, उकालो, ओह्रालो, अप्ठ्यारो आउँछन्, त्यसलाई चिर्दै परिपक्व बन्दै अगाडि बढ्नु नै सबैभन्दा उत्तम बाटो हो जस्तो मलाई लाग्छ।
मुद्दाको बावजुद पनि यहाँले जुन त्यो लक्ष्य लिनु भएको छ त्यो लक्ष्य पुरा हुन सक्ने सम्भावना छ। आम जनताले 84को चाहिँ
अवश्य पनि हुन्छ, किनकि जे भए पनि, जोसुकै जहाँ भए तापनि, म भए पनि नभए पनि, रहे पनि नरहे पनि, बाँचे पनि नबाँचे पनि नेपालको इतिहासमा, नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घण्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। घण्टी त रहिरहन्छ नि। बस यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
Thank you.
हस्, धन्यवाद।
को गयो?
कस्तो हुँदैछ अनुभव आज ह्याप्पी बर्थडेको दिन, दोस्रो ह्याप्पी बर्थडे?
यो यति वर्ष भयो, 2 वर्ष मात्रै भयो भन्दा चाहिँ थोरै समय मात्रै भएको हो कि जस्तो लाग्दो रहेछ।
हजुर,
तर पार्टी सुरु हुनुभन्दा केही समय अगाडिदेखि म जोडिएको हुनाले पनि समय चाहिँ थोरै हो, तर हामीले भोगेका ती उतार चढाव र हामीले जे सिकाइ सिकेका छौँ यो 2 वर्षमा, त्यो चाहिँ लामो समयको सिकाइ चाहिँ हामीले 2 वर्षमा धेरै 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 उतार चढावहरू पनि हामीले झेल्नु पर्यो र धेरै कुरा सिक्ने अवसर चाहिँ हामीले पायौँ।
धेरै सिक्नुभयो है। अब पार्टी नेतृत्वका विषयलाई लिएर पनि विभिन्न सवालहरू उठ्ने गर्छन्। अब यी सवालहरूमा प्राय गरेर तपाईँहरू मान्यहरू मुखरित नभइरहेको पाउँछौँ। किन चाहिँ नबोल्नु भएको हो पार्टी सभापतिको विषयमा? तपाईँहरू
नबोलेको भन्न चाहिँ मिल्दैन,
कति सवालहरू उठिरहेछन् सहकारी काण्डदेखि लिएर अनेक कुराहरू।
नबोलेको भन्न मिल्दैन।
तपाईँहरू त भन्छन्, आलोचना छ तपाईँहरूको आज।
हेर्नु, हामीले प्लेटफर्म पाउने बित्तिकै मिडियामा होस् या सदनमा हामीले समय पाउने बित्तिकै बोल्ने गरेका छौँ। नबोल्ने नै भन्न चाहिँ मिल्दैन। अलिकति थोरै बोलेको हो कि अथवा बोल्ने ठाउँमा नै बोलाउन, सबै ठाउँमा बोल्न आवश्यक छ कि छैन, बोल्ने ठाउँमा चाहिँ बोलौँ भनेर लिमिटेड चाहिँ बोलेको, नबोलेको भन्न चाहिँ मिल्दैन।
पार्टीभित्रै अब मन्त्री बाँडफाँडको विषयलाई लिएर मान्य मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्नुभयो, त्यो विषयलाई लिएर सोभिता गौतम, सीमा कार्की, स्वयं तपाईँ निशा डाङ्गी पनि असन्तुष्टि छ भनेर भनिन्छ, साँचो हो?
यो चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीभित्र हामी सरकारमा जानको लागि पनि जाने हो कि होइन भनेर पनि छलफल हुने गर्छ, को को मन्त्री बन्ने भनेर पनि राम्रोसँग छलफल हुने गर्छ। यी यस्ता तपाईँले गर्नुभएको भर्खरको प्रश्न चाहिँ मैले मेरो पार्टीको माथिल्लो नेताहरूबाट पनि आजको दिनसम्म सुनेको छैन, हाम्रो तल्लो स्तरको नेताबाट पनि आजको दिनसम्म सुनेको छैन। यी यस्ता विषयहरू चाहिँ मैले धेरै मिडियाकै मुखबाट सुन्ने गरेको छु। यस्तो भित्र कोही रिसाउने कोही खुसी हुने भन्ने केही पनि छैन। यो केही मिडियाहरूले, सबैले नभनौँ, केही मिडियाहरूले फैलाएको हल्ला पो हो कि जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँ त सचेतकको जिम्मेवारीमा पनि हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक तपाईँ।
हजुर हजुर,
र सचेतकको भूमिका चाहिँ अलिकता जुन किसिमबाट हुनुपर्छ एक्टिभली, त्यो चाहिँ भएन भन्छ, किन?
त्यो
तपाईँ अलिकता प्यासिभ हुनुभएको अथवा बाहिर नदेखाउनु भएको के हो?
होइन, यो चाहिँ अब गएर मैले अनुरोध गरेँ तपाईँलाई, गएर अन्य पार्टीको पनि सचेतक, प्रमुख सचेतकसँग गएर एकचोटि बुझ्नु होला, सचिवालयको कर्मचारीलाई गएर एकचोटि सोध्नु होला, निशा डाँगी साँच्चीकै प्यासिभ हो त, सचेतकको अधिकार क्षेत्राधिकार के के पर्छ त्यो अनुसार काम गर्नु भएको छ कि छैन भनेर एकचोटि प्रश्न गरिदिनु होला। किनकि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीको सचेतक र प्रमुख सचेतकले धेरै जिम्मेवारीहरू लिनुभएको छ। कार्यव्यवस्थामा जाने, मिडिया ह्यान्डलिङ हो भने हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु। ठ्याक्क डिभाइड गरेको छौँ हामीले प्रमुख सचेतक र सचेतकको काम कर्तव्य र अधिकार पनि। त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ। त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला अन्यहरूलाई।
तपाईँ मात्रै नभएर समग्रमा यो 2 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदभित्रको यात्रा चाहिँ कस्तो रह्यो? तपाईँहरूले नयाँ पद होला त्यहाँभित्र कस्तो रह्यो त तपाईँहरूलाई यो
2 वर्षको संसद यात्रा।
धन्यवाद यो प्रश्न गरिदिनु भयो। सुरुमा जाँदाखेरि चाहिँ अलिकति मेरो अनुभव, सुरुमा जाँदाखेरि चाहिँ केही बोल्न सक्छन् होला र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो। तर जब रासोपाका हामी 21 जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या। भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो। र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने उहाँहरूले, मलाई थाहा छैन, पहिला म सदनभित्र थिएन त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने आजको दिनमा रासोपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ। भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रासोपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
त्यो सदनभित्र यति धेरै काम छ नि, त्यो गर्नुपर्ने काम चाहिँ खास हामी 3-4वटा काम चाहिँ बनाउँछौँ, एक पनि भन्दा अगाडि बढ्न सकेका छैन। के रहेछ त्यहाँभित्र, किन नआउँदो रहेछ, यो फटाफट गरौँ जस्तो लाग्छ नि, त्यो चाहिँ नआउने केले रहेछ जस्तो देख्छ।
यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ। अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ। समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन्, तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ। यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ अब, तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
जस्तो मन्त्रीज्यू, जस्तो तपाईँ पार्टीको उपसभापति पनि हुनुहुन्छ, 2 वर्ष कार्यकाल तपाईँको पार्टीको पनि भयो सक्रिय राजनीतिमा, के छ अहिले ट्याक्कै रासोपासँग सक्रिय सदस्य सङ्ख्या कति छ? एकचोटि जनताहरू बुझ्न चाहन्छन्।
सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जति हामीप्रति चासो देखाइदिनु भएको छ यो 2 वर्ष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य।
यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ। र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ, अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुर्लाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु।
जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो। सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कतै विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतेको राष्ट्रिय सभागृहको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु। त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार चढाव कुनै चिन्ता केही छैन। यो विकासको क्रममा, विकास गर्ने क्रममा हामी निर्माणको क्रममा छौँ। निर्माणको एउटा घर निर्माण गर्ने क्रममा तपाईँको कहिलेकाहीँ त्यो जगलाई अथवा त्यो पिल्लरलाई चाहिँ यता सार्ने उता सार्ने गर्नुपर्न सक्छ अब सम्पन्न हुनुभन्दा अगाडि। त्यस कारणले चाहिँ यो हामी निर्माणको क्रममा भएको कारणले मलाई त्यस्तो केही चाहिँ तपाईँको भातृ सङ्गठनको बारेमा त हामी कहिल्यै सोच्दै सोच्दैनौँ, सोच्नै सक्दैनौँ। त्यस कारणले यो देश आज बिग्रिनुको पछाडि केही छ भने सायद त्यसको पनि ठुलो हात छ।
जस्तो तपाईँ मन्त्री हुनुहुन्छ, सत्ता लिप्तताको आरोप लाग्न थालेको छ रासोपालाई पनि, के छ यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यति हाम्रो बुझाइ छ।
रासोपा सरकारमै बस्नुपर्ने अवस्था किन भयो? तपाईँहरूका मन्त्रीले नि हामी राजीनामा रेडी छ भन्नुभएको छ, के छ तपाईँको चाहिँ गोजीमा राजीनामा पत्र छ कि छैन?
कहिले कहिले कोर्ट बिर्सिनुहुन्छ, कहिले राजीनामा पत्र।
के छ यो विषय उजागर गरिदिनुहोस् त। मन्त्रीले भन्नुभयो हो,
हेर्नुहोस्, अब हामी कोट लगाउने मान्छे, अघि एउटा अर्कै कोटमा थिएँ, अहिले भिजेर यो कोट चेन्ज गरेको छु। कोट त लाउने मान्छे कोटको गोजीमा केही कागजपत्र हुन सक्छन्, त्यस कारणले त्यो कागजपत्र कुनै पनि बेला सदुपयोगमा आउन सक्छ। त्यस कारणले कागजपत्र हुनु आफैमा गलत होइन।
राजीनामा पत्र चाहिँ छ कि छैन?
अब राजनीतिक नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होलान्, ती नेताहरूलाई पनि प्रश्न गरिराख्नु भएको होला। त्यस कारणले हाम्रा नेताहरूले भन्नुभयो होला। र हाम्रो भनाइ के हो भने हामी जहिले पनि मेरो खल्तीमा नभए पनि तुरुन्तै तयार हुन सक्छ, तर तपाईँको हामी सरकारमा जानु भनेको चाहिँ तपाईँको भाषामा सापट लिँदा सत्ता लिप्ताको लागि होइन। हामी यो देशको चौथो ठुलो राजनीतिक दल, जनताले हामीलाई सरकारमा जान म्यान्डेट दिएर पठाएको, सांसद बनाएको, सरकारमा जाने, सरकार चलाउने, देश समृद्ध बनाउने, जनताको समस्याको विषयमा बहस गर्ने, त्यसकै लागि चाहिँ नीति बनाउने, पोलिसीहरू बनाउने, त्यसको लागि चाहिँ हामीलाई जनताले पठाएको हुनाले हामीले सांसद भएपछि चौथो ठुलो दलको एउटा जिम्मेवारी पनि हो। यो देशमा राम्रो सरकार बनाएर राम्रो सरकार चलाउने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले हामी सरकारमा छौँ। र त्यो तपाईँले भनेको सत्ता लिप्सा भन्ने कुरा अब त्यो चाहिँ फेरि यो लाग्दै आएका आरोप चाहिँ हामीमाथि पनि अलिअलि थपिदिउँ र जनतालाई भ्रमित बनाऊ भन्ने चाहिँ कोसिस नगरिदिनु होला। म मिडियाका साथीहरूलाई अनुरोध गर्छु, किन जनतालाई चाहिँ तपाईँहरूले जे सूचना दिनुहुन्छ त्यही बुझ्ने हो नि। तपाईँहरूको मिडियाप्रतिको विश्वास गमाउनुहोस्, म भन्छु 2 करोड 91 लाख जनताले तपाईँहरूको हरेक मिडियालाई चाहिँ विश्वास गर्न लायकको मिडिया बनिदिनुहोस्, मेरो अनुरोध छ तपाईँहरूलाई। त्यसै गरी प्रश्न गरिदिनुहोस्, त्यसै गरी क्वेसनहरू लिइदिनुहोस्। अब एकैछिन उहाँको राजीनामाको कुरा अझै सिद्ध्याएन, त्यस कारणले गोजीको राजीनामाको विषयमा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसेर गर्नुपर्ने काम, दिनुपर्ने डेलिभरी दिन सकेन भने सरकारमा बसिरहँदैन भन्ने सचेत त्यो एउटा चाहिँ सूचना हो। त्यस कारणले यसलाई यसै गरी बुझिदिनु होला।
मान्य निशा डाङ्गीज्यूलाई अन्तिम प्रश्न
हस्, thank you so much. हस्, धन्यवाद।